लागि दुई शब्द भनिदिनुहोस् त।
दुई शब्द अत्यन्तै अत्यन्तै रमणीय क्षेत्र किर्तिपुरको उमा महेश्वर मन्दिरमा प्रकृतिको एकदम चरम आनन्द लिएर हामी चाहिँ मन्दिरको परिसरमा छौँ।
Hi hi.
हामी चाहिँ यो मन्दिर दर्शन गरेर अब फर्किन थाल्यौँ।
मनै लोभ्याउने सुन्दर सुन्दर दृश्य हेरेपछि अब चाहिँ हामी उमा महेश्वर मन्दिरबाट घरतिर लाग्ने छौँ र प्रिय बहिनी निर्मलाले भिडियो बनाउँदै हुनुहुन्छ। अनि सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद यो मिठो बसाइको लागि।
हजुर,
सबको के हाम्रो सहित अब सबको बनाउनु
छ नि त, सबै आइराख्नु भएको छ पछाडि। Hi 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 hi. हामी चाहिँ यति बेला त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा छौँ। यो वसन्त ऋतुले यति बेला पालुवा पलाइसकेको अवस्था छ।
पालुवा हालेको बेला छ।
हजुर,
पालुवा हालेको बेला,
पालुवा पलाएको, पालुवा हालेको बेला यो एकदमै प्रकृति
ऋतुहरूको बेस्ट ऋतु, बेस्ट मौसम वसन्त ऋतु आउने बेलामा
एउटा गाना छ नि, ऋतुहरूमा
सुरुबाट यो काटेर
1 2 3। ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी पवित्र गङ्गा हो। यसपछि आउँदैन मलाई।
यति आनन्द आउँछ नि यो दृश्य त। भिडियो
प्रकृतिको सौन्दर्यताले भरिपूर्ण हाम्रो देश नेपाल।
चाहिँदैन क्या?
चाहिन्छ, स्विजरल्यान्ड चाहिन्छ?
चाहिँदैन।
चाहिँदैन।
हामी हाम्रो नेपालमै छौँ, हाम्रो नेपाल नै हाम्रो लागि प्यारो छ।
हामी असफल भएको ठाउँ यहाँ।
नघुमेको ठाउँहरू, हामीले देखाउन नसकेको ठाउँहरू कति सुन्दर।
किर्तिपुर हुँदै आजको हाम्रो यात्रा अरामनगर हुँदै बानेश्वर हुँदै अब चाहिँ हामी घर लाग्छौँ।
भिडियो मन परेमा सब्सक्राइब, लाइक गरिदिनु होला। धन्यवाद, बाई बाई।